हेलो मिन्नासान, कोन्निचिवा। ल, आज हामीले लेसन 49 को ग्रामरमा चाहिँ हामीले जसरी नेपालमा है रेस्पेक्टफुल मान्छेहरूलाई आई बक्स्योस्, खाइ बक्स्योस्, है गई बक्स्योस् भनेर चाहिँ एकदमै आदरपूर्ण भाषा चाहिँ युज गरेर बोल्छौँ नि। जस्तै अब कस्टमरहरूसँग बोल्छन् मान्छेहरू है, त्यसै गरी अफिसमा बोल्छन् आफूभन्दा ठुलो पोस्टको मान्छेहरूसँग हैन, हो त्यस्तो भाषा चाहिँ हामीले आज बोल्न सिक्नेछौँ है। जस्तै नेपालमा आई बक्स्योस्, खाइ बक्स्योस्, गई बक्स्योस्, फर्की बक्स्योस् भनिन्छ नि हैन, एकदमै आदर दिएर बोलिन्छ। त्यही भाषाको चाहिँ आज हामीले टाइपहरू सिक्नेको छौँ है। सबैभन्दा पहिला हामीले बुझौँ केइगो है। केइगो भनेको के हो त? अनरिफिक है, एकदमै रेस्पेक्टफुल तरिकाले बोल्ने जुन शैली हुन्छ त्यसलाई चाहिँ केइगो भनिन्छ है जापानमा। र केइगोको तीन प्रकार हुन्छ, एउटा तेइनैगो, अर्को सोनकेइगो र अर्को केन्ज्योगो। अब तेइनै भनेको हामीलाई थाहै छ है, हामीले अहिलेसम्म जति पनि N5 मा पढेका कुराहरू, जति पनि अन्तिममा मास र देश है, मास र देशबाट सकिएका जति पनि भाषा हामीले सिकेको थियौँ सबै त्यसलाई के भनिन्छ? त्यही नै है। त्यो भनेको चाहिँ त्यही नै भनेको के हो? पोलाइट स्पिच। जति पनि मास फर्म देशबाट चाहिँ सकिएका हुन्छन् वाक्यहरू, तिनीहरू भनेको पोलाइट स्पिच। अब यो त्यही नैको तपाईँ जापान गइसकेपछि जो कोहीसँग पनि युज गर्न सक्नुहुन्छ, चाहे त्यो मान्छे ठुलो होस् होइन, चाहे तपाईँभन्दा सानो होस्, चाहे स्ट्रेन्जर होस्, नचिनेको मान्छे होस् होइन, तपाईँलाई चाहिँ यो दुईटा आउँदैन भने तपाईँले यो त्यही नैको मास फर्म जुन हामीले अहिलेसम्म सिकेका छौँ यही मास फर्म युज गरेर बोल्दा भयो। यो भनेको पोलाइट स्पिच हो, सबैजनासँग युज गर्न मिल्ने है। अब यो त्यही नै गो भन्दा पनि झन् पोलाइट भनेको चाहिँ सोनकेइगो हो, जुन हामीले चाहिँ आज लेसन 49 मा पढ्नेछौँ। अब यो सोनकेइगो भनेको के हो भने, जसरी मैले अघि नै पनि भने, नेपालमा जस्तै आई बक्स्योस् है, आइसिन्छ, खाइसिन्छ, गइसिन्छ, साथीलाई भेट्सिन्छ भनेर एकदमै रेस्पेक्ट तरिकाले बोल्छौँ नि। जस्तै अब यो बोल्ने भनेको को कोसँग, जस्तै टिचरहरूसँग है, अब तपाईँ कुनै पनि सपमा काम गर्नुहुन्छ, होटलमा काम गर्नुहुन्छ भने त्यहाँ आउने कस्टमरहरूसँग होइन, त्यसै गरी कुनै अफिसमा काम गर्नुहुन्छ भने क्लाइन्टहरूसँग है, आफूभन्दा ठुलो रेस्पेक्टफुल मान्छेसँग चाहिँ बोल्दाखेरि सोनकेइगो शैली चाहिँ प्रयोग गर्ने गर्छन् जापानमा है। यो भनेको रेस्पेक्टफुल स्पिच, अरूलाई ठुलो देखाउने के है। अब आफ्नो भन्दा पनि यहाँ आफूलाई ठुलो देखाउने, जस्तै अब हामीले रामजी आइस्यो भनेर भनिन्छ नि, यहाँ हामीले आफूलाई ठुलो देखाएको होइन नि त, अरूलाई ठुलो देखाएको, रामजीलाई ठुलो देखाएको हो। अरूको कामलाई ठुलो देखाउनको लागि जसरी नेपालीमा आइसिन्छ गइसिन्छ भनिन्छ हो, त्यो शैलीलाई चाहिँ जापानिजमा सोनकेइगो भनिन्छ। अब यो सोनकेइगो भनेको यो भन्दा पनि त्यही नैगो भन्दा पनि एकदमै पोलाइट। तपाईँले यो जान्नुभयो भने धेरै राम्रो है, मान्छेहरूलाई चाहिँ माथि चढाइदिने हो कि। जस्तै अब हामीले नेपालमा पनि होइन कसैलाई चाहिँ आउनुहोस् र आइबक्स्योस् है भन्दाखेरि यो दुईवटा वर्डमा चाहिँ डिफ्रेन्स छ नि त। आइबक्स्योस् भन्दाखेरि मान्छे फुरुक्कै हुन्छ नि त, हो सेम त्यही हो कि सोनकेइगो भनेको एकदमै रेस्पेक्ट दिने है। र कसलाई रेस्पेक्ट दिने त? जस्तै टिचरलाई होइन, क्लाइन्टहरूलाई, कस्टमरहरूलाई। जापानमा चाहिँ यस्तो मान्छेहरू जसलाई चाहिँ हामीले रेस्पेक्ट दिनुपर्ने हुन्छ हो, उनीहरूसँग बोल्दाखेरि चाहिँ सोनकेइगोको प्रयोग गर्ने गर्छन्। त्यसै गरी केन्ज्योगो, केन्ज्योगो भनेको पनि तपाईँको केइगोकै टाइप हो। यो चाहिँ हामीले लेसन 50 मा पढ्नेछौँ र अलिकति म भनिदिन्छु यहाँ। केन्ज्योगो भनेको चाहिँ हम्बल है, आफूलाई सानो गराएर, आफूलाई तल गराएर के, आफूलाई लो गराएर अब अरू टिचरहरूको अगाडि होइन, कस्टमरहरूको अगाडि जसलाई हामीले मान्नुपर्छ, रेस्पेक्ट दिनुपर्छ होइन, उनीहरूको अगाडि नम्र भएर बोल्ने स्वभावलाई चाहिँ केन्ज्योगो भनिन्छ। सोनकेइगो भनेको चाहिँ उहाँहरूलाई चाहिँ पुरा माथि चढाइदिने होइन, आई बक्स्योस् खाइ बक्स्योस् भने जस्तै त्यो भाषालाई सोनकेइगो भनिन्छ। र त्यही नैगो भनेको हामीले अहिलेसम्म पढेका जति पनि मास फर्म देशसँग चाहिँ सेन्टेन्सहरू जुन सकिन्छ नि हो, त्यसलाई चाहिँ त्यही नैगो भनिन्छ। अब तपाईँहरूलाई कन्फ्युजन हुनसक्छ, अब जापान गइसकेपछि कुन भाषा बोल्ने त, कसरी बोल्ने, त्यही नैगो बोल्ने कि सोनकेइगो बोल्ने कि केन्ज्योगो बोल्ने होइन। तपाईँहरूलाई यो सोनकेइगो आए धेरै राम्रो होइन।
किनभने अब त्यो मान्छेहरूले पनि तपाईँ जोसँग बोल्दै हुनुहुन्छ नि उहाँहरूलाई धेरै आदर दिएपछि त उहाँहरू पनि खुसी हुन्छ नि त। अब यो सोनकेइगो युज गर्न जान्नुभयो भने त धेरै राम्रो, तर जापान बसेको धेरै मान्छेहरू है, धेरै वर्ष बसेका मान्छेहरूलाई पनि यो सोनकेइगो चाहिँ आउँदैन। त्यसैले तपाईँले यो जान्नुभयो भने झनै राम्रो। तर यदि यो आउँदैन, हामीलाई ていねいご आउँछ भने पनि काम चाहिँ चल्छ, नचल्ने होइन है। ていねいご भनेको चाहिँ अब तपाईँको सानोलाई पनि सम्मान दिएर बोले भयो, ठुलोलाई पनि सम्मान दिएर बोले भयो होइन। तर सोनकेइगो आयो भने चाहिँ झनै राम्रो है, नेपालमा आइसिन्छ गइसिन्छ भने जस्तै। ल अब हामीले ていねいご त हामीलाई थाहै छ, हामीले अहिलेसम्म N5 है र N4 का अहिलेसम्ममा जति पनि पढेका मास फर्म, देश है, त्यसै गरी इत्तादा के मासेनका अनि भर्बको ते फर्म, मो, इ, देशका, यिनीहरू सबै ていねいごमा पर्छन् है, जुन हामीलाई आउँछ। अब हामीले आज सिक्छौँ लेसन 49मा सोनकेइगोको बारेमा र केन्जोगोको बारेमा चाहिँ हामीहरूले लेसन 50मा सिक्नेछौँ। ल आज सबैभन्दा पहिला सोनकेइगो सिकौँ र भर्बहरूलाई सोनकेइगोमा कसरी लिएर जाने र त्यसले नेपालीमा के अर्थ दिन्छ, ल जाउँ मिनासन। ल फर्स्ट ग्रुप भर्बलाई है, फर्स्ट ग्रुप भर्बलाई सोनकेइगोमा चेन्ज गर्दाखेरि के गर्ने त, ई स्वर मासको अगाडि यदि ई स्वर छ भने त्यसलाई आ स्वरमा चेन्ज गर्ने है, र मास अगाडि यदि ई अक्षर छ भने त्यसलाई वा अक्षरमा चेन्ज गर्ने है, यति फरक मात्रै हो। र मासको सट्टामा रे मास लेखिदिने, ई स्वर छ भने आ स्वरमा चेन्ज गरेर रे मास लेख्ने र ई अक्षर छ भने मास अगाडि ई अक्षरको सट्टामा वा अक्षर लेखेर रे मास लेखिदिने है। तपाईहरूलाई याद छ भने जुन हामीले लेसन 37 पढ्दाखेरि प्यासिभ है, प्यासिभ फर्म बनाउन सिकेको थियौँ नि भर्बहरूलाई, सेम त्यही फर्मेट हो है, सेम त्यही प्यासिभ फर्म बनाउँदाखेरि जुन फर्मेट हामीले युज गर्थ्यौँ हो सेम चाहिँ सोनकेइगोमा लिएर जाँदाखेरि पनि भर्बहरूलाई त्यसरी नै लिएर जाने। जस्तै आइमास हेरौँ, मास अगाडि ई अक्षर आइरहेछ है, अब ई अक्षर छ भने के भन्ने त वा अक्षरमा चेन्ज गर्ने है, आ अनि ई को सट्टामा वा लेख्ने, मासको सट्टामा रे मास, मासको सट्टामा रे मास लेख्ने होइन, यहाँ भनेकै छु। आइमासको सोनकेई के हुने भयो त आवारे मास, आइमास भनेको भेट्छु भयो, आवारे मास भनेको भेटी बक्सिन्छ, भेट्नुहुन्छ, भेट्सिन्छ है, रेस्पेक्ट गरेर बोलेको हो कि। अब नेपालीमा हामीले भेटी बक्सिन्छ भने पनि भयो, भेट्सिन्छ भने पनि भयो, भेट्नुहुन्छ भने पनि भयो। अब जापानमा तपाईँहरूले कसरी लिनुहुन्छ त यसलाई होइन, बस यसरी बुझ्नुहोस् कि आइमासको सोनकेइगो हुन्छ आवारे मास, जसको अर्थ नेपालीमा भेटी बक्सिन्छ भनेर हामीले जुन ठुल्ठुलो मान्छेहरू जसलाई सम्मान दिने मान्छेहरूलाई चाहिँ युज गर्छौँ नि यस्तो शैली हो। जापानमा पनि त्यस्तो शैलीहरू सम्मानजनक सम्मान दिने मान्छेहरूलाई चाहिँ यही सोनकेइगोको चाहिँ युज गर्ने गर्छन् है। र आइमासको सोनकेइगो हुने भयो आवारे मास, भेट्सिन्छ, भेटी बक्सिन्छ होइन। किकी मास सुन्छु अथवा सोध्छु, किकी मासको के हुने भयो त किकारे मास है, की को सट्टा मासको अगाडि रहेको की होइन, ई स्वर छ भने आ स्वरमा चेन्ज गर्ने भनेछु होइन। मासको अगाडि ई स्वर छ, अब यही ईलाई आ स्वरमा की को आ स्वर के हुन्छ त का हुन्छ होइन, किका अनि मासको सट्टामा रे मास, किका रे मास भनेको सोध्सिन्छ, सोधी बक्सिन्छ भने जस्तो है। योमी मास पढ्छु, योमारे मास पढी बक्सिन्छ। हानासी मास कुरा गर्छु, हानासारे मास कुरा गरी बक्सिन्छ होइन। हाना हाना सी ई स्वर छ, सीको आस्वर के हुन्छ सा हुन्छ अनि मासको सट्टामा रे मास, हाना सारे मास। ओयोगी मासको के हुने भयो त ओयो, गीको आस्वर गा हुने भयो, मासको सट्टामा रे मास, ओयो गा रे मास। माची मास, मासको अगाडि ची ई स्वर छ, चीको आस्वर के हुन्छ ता हुन्छ होइन, माता अनि मासको सट्टामा रे मास हो। यसरी चाहिँ हामीहरूले फर्स्ट ग्रुपलाई सोनकेइगोमा लिएर जाने। अब हामी सेकेन्ड ग्रुप र थर्ड ग्रुप सिकौँ। ल त्यसै गरी सेकेन्ड ग्रुप र थर्ड ग्रुपलाई पनि सेम प्यासिभ फर्ममा लिएर जसरी जान्थ्यौँ सेम त्यसरी है। सेकेन्ड ग्रुपलाई मासको सट्टा रारे मास लेख्ने, जस्तै खाके मास है, खाके मासको के हुने भयो खाके रारे मास। दे मासको मासको सट्टामा रारे मास, दे रारे मास। ओकी मासको ओकिरारेमास है, उठसिन्छ, निस्किसिन्छ भनेको जस्तो है। त्यसै गरी थर्ड ग्रुपमा चाहिँ के छ, दुईटा मात्रै भर्ब हो, कि मासको कोरारे मास हुने भयो र सी मासको सारे मास हुने भयो। यो दुईटा चाहिँ याद गर्नुभयो। यो हुन त पेसिभमा पनि सेमै हो है। पेसिभ तपाईँहरूलाई आउँछ भने यो सोनकेइगोमा पनि चेन्ज गर्न भर्बलाई तपाईँहरूलाई केही गाह्रो हुँदैन। र यो सोनकेइगो भनेको के हो त, एकदमै आदरपूर्ण भाषा, रेस्पेक्टफुल, अनरिफिक ल्याङ्ग्वेज भन्छन् कि, एकदम अनर दिएर बोल्ने है, रेस्पेक्ट दिएर बोल्ने अरू मान्छेलाई, अरू मान्छेको काम देखाउँदाखेरि, जस्तै रामजी आइबक्स्यो भन्दाखेरि हो, त्यति बेला चाहिँ यस्तो कुरा, रामजीले खाना खाइबक्स्यो है अथवा खाना खाइसक्स्यो भनिन्छ नि त नेपालीमा, हामीले यसरी चाहिँ आदर दिएर हो, सेम त्यही आदर दिने भाषाको शैलीलाई चाहिँ जापानमा सोनकेइगो भनेर भनिन्छ है। एकदम ध्यानपूर्वक दिएर यो तपाईँहरूले चाहिँ कसरी लिएर जाने होइन, प्यासिभ फर्म हामीलाई बनाउन आउँछ भने यो सोनकेइगोमा पनि चेन्ज गर्न भर्बलाई हामीलाई खासै गाह्रो पर्दैन। ल अब हामी केही सेन्टेन्सहरू बनाऊँ है। हामीले फर्स्ट ग्रुप, सेकेन्ड ग्रुप र थर्ड ग्रुपलाई कसरी सोनकेइगोमा चेन्ज गर्न आइसकेपछि यसलाई चाहिँ सेन्टेन्समा उतारेर हेरौँ, त्यसपछि हामी झन् क्लियर हुन्छ। ल त्यसै गरी अब के इक्जाम्पलहरू हेरौँ मिनासान। नाचु यासुमी वा ओकुनिए खाएरारे मासका है, खाएरी मासको सोनकेइगो के हुने भयो त खाएरारे मास है। गर्मी बिदामा देशतिर फर्किसिन्छ भनेर चाहिँ सोधेको तपाईँले कसैलाई है, सम्मान दिने मान्छेलाई चाहिँ तपाईँले सोध्दै हुनुहुन्छ गर्मी बिदामा देशतिर फर्किसिन्छ। अब यो खाएरारे मासमा तपाईँले चाहिँ खाएरी मासका भनेर पनि सोध्न सकिन्छ के, जस्तै नाचु यासुमी वा ओकुनिए खाएरी मासका भनेर पनि सोध्न सकियो, केही फरक हुँदैन है। त्यही नै गो पनि एकदमै पोलाइट ल्याङ्ग्वेज हो, त्यो पनि पोलाइट ल्याङ्ग्वेज हो। फरक यति मात्रै हो कि यो सोनकेइगो जुन हामीले आज पढिरहेछौँ त्यो चाहिँ त्यही नै गो भन्दा पनि पोलाइट हो के है। अब त्यही नै गो जुन हामीले अहिलेसम्म जति पनि मास फर्म, देश फर्महरू पढ्यौँ नि, अब त्यो भनेको तपाईँ भोलि जापान गइसकेपछि सानो ठुलो नचिनेको मान्छे सबैजनासँग प्रयोग गर्दा आहा मान्छे कति पोलाइट रहेछ भनेर बुझ्छ। अब यो भनेको चाहिँ कस्तो भने आफूभन्दा सिनियर मान्छेहरू जसलाई तपाईँले रेस्पेक्ट दिनुपर्छ त्यस्तो मान्छेहरूसँग चाहिँ यो भाषा बोल्दा राम्रो। तर यो भाषा हामीले बोल्न आउँदैन भने पनि हामीले जुन त्यही नैको सिकेको थियौँ मास फर्म, त्यही भाषा बोल्दा पनि फरक केही पनि हुँदैन है। नाचु यासुमी वा ओकुनिए खाइरी मास्का भनेर पनि सोध्न सकियो। अब हामीलाई सोनकेइगो आउँछ भने सोनकेइगोमा सोध्ने, किन त्यही नैको सोध्ने होइन, अझै रेस्पेक्टफुल भएर बोलिदिने। नाचु यासुमी वा ओकुनिए खाएरारे मास्का, गर्मी बिदामा देशतिर फर्किबक्सिन्छ होइन, सुन्दाखेरि पनि मान्छेलाई कति मजा आउँछ त, हो त्यही हो। अब नेक्स्ट इक्जाम्पल, दोनो कुराई यासुमियो तोरारे मास्का, कति जति बिदा लिसिन्छ होइन सोधेको। तपाईँहरू कम्पनीमा काम गर्ने मान्छे, अब आफूभन्दा अब ठुलो पोस्टको मान्छेलाई तपाईँले सोध्दै हुनुहुन्छ दोनो कुरा यासुमियो तोरारे मास्का कति जति बिदा लिसिन्छ होइन। अब यो तोरारे मासको तोरी मास्का भनेर पनि सोध्न मिल्यो के, तर फरक के त तोरी मास्का भन्दा तोरारे मास झनै पोलाइट भयो है, त्यति फरक हो। खाच्यो वा मौ देखाके रारे मासिता भनेको चाहिँ सेक्सन म्यानेजर अलरेडी निस्किसक्स्यो भनेको है, निस्किसक्नुभयो भनेको। अब तपाईँले यहाँ चाहिँ देखाके मासिता भन्दा पनि भयो के, फरक केही पनि हुँदैन है। तर हामीलाई सोनकेइगो अब हामीले पढ्दैछौँ त्यसैले सोनकेइगोमा ढाल्न सिकेको, नाइ त त्यही नैको मास फर्म लिएर बोल्दा पनि फरक हो, त्यो पनि पोलाइट ल्याङ्ग्वेज हो। तर त्योभन्दा पनि पोलाइट ल्याङ्ग्वेज भनेको यो हो आज हामीले पढिरहेको सोनकेइगो है। खाच्यो वा मौ देखाके रारे मास्ता, सेक्सन म्यानेजर अलरेडी निस्किसक्नुभयो भनेको है। रामसान वा आसिता यासुमारे मास भनेको चाहिँ रामजीले भोलि बिदा लिसिन्छ है। अब रामसान वा आसिता यासुमी मास भन्दा पनि हुन्छ, तर अब सोनकेइगो आउँछ भने रामसान वा आसिता यासुमारे मास है। यासुमी मासको सोनकेइगो के हुने भयो त यासुमारे मास, रामजीले भोलि बिदा लिसिन्छ। त्यसै गरी स्याचो वा राइस्यु इन्दो ए सिच्चो सारे मास है, कम्पनी प्रेसिडेन्ट चाहिँ नेक्स्ट विक इन्डियातिर बिजनेस भ्रमण गर्सिन्छ है। प्रेसिडेन्टले आउने हप्ता इन्डियातिर बिजनेस ट्रिप गर्सिन्छ भनेको है। सारेमास कहाँबाट भयो त सीमास, थर्ड ग्रुप सीमासको सोनकेइगो सारेमास हुन्छ। ल तपाईँहरूले पनि यसरी नै चाहिँ है भोकेबुलरीहरूमा लिने, भोकेबुलरीहरूबाट शब्दहरू लिएर चाहिँ अब हामीलाई यो सोनकेइगो बनाउन आयो, फर्स्ट ग्रुपलाई कसरी, सेकेन्ड ग्रुपलाई कसरी, थर्ड ग्रुपलाई कसरी, त्यसरी नै तपाईहरुले पनि यसरी सेन्टेन्सहरू बनाउनु होला। जति बनाउनुहुन्छ त्यति जानिन्छ है। र यो सोनकेइगो भनेको मैले फेरि पनि भने एकदमै रेस्पेक्टफुल पोलाइट ल्याङ्ग्वेज हो के है, जुन हामीले नेपालमा आइसिन्छ आइबक्सिन्छ भने जस्तै है, मान्छेहरूलाई टुप्पीमा चढाइदिने कि एकदमै फुरुक्क बनाइदिने है, त्यही भाषा हो। ल अब आजको नेक्स्ट प्याटर्नतिर जाउँ। ल अब हाम्रो नेक्स्ट प्याटर्न रहेछ, अगाडि चाहिँ ओ लेख्ने है, ओ लेखेर भर्बको मास नलेख्ने है। जति पनि खाई मास, चुखाई मास, खाकी मास, आई मास है, जति पनि मास फर्म हामीले पढेको छौँ नि हो त्यसको चाहिँ मास नलेख्ने है। जस्तै खाई मास छ भने मास नलेख्ने, खाई मात्रै, ओ भर्बको मास नलेख्ने अनि नि नारी मास हो। यो प्याटर्न भनेको चाहिँ हामीले जुन अघि नै सिक्यौँ नि है सोनकेइगोमा हो, त्योभन्दा पनि अझै पोलाइट प्याटर्न हो यो भनेको। जस्तै हेरौँ त, ओ खाइ नि नारी मास है, खाइ मासको चाहिँ मास नलेखेर खाइ मात्रै लेख्ने। ओ खाइ नि नारी मास भनेको चाहिँ अब जस्तै तपाईँ पसलमा है, तपाईँको पसल हो या त तपाईँ पसलमा काम गर्नुहुन्छ, त्यहाँ कोही कस्टमरहरू आयो भने उहाँहरूलाई केही सामानहरू किन्नुहुन्छ भनेर सोद्धाखेरि अब यो भाषामा सोध्नुभयो भने एकदम राम्रो, एकदमै पोलाइट भाषा हो यो भनेको है। ओ खाइनी नारी मासका किन्नुहुन्छ भनेर चाहिँ सोध्न सकिन्छ है। कसरी युज गर्ने त, मास नलेख्ने है, जति पनि मास फर्मको भर्ब छ मास नलेख्ने, मास अगाडिको सेन्टेन्सलाई मात्रै लेख्ने। ओ खाइनी नारी मास, खाइ मासको चाहिँ मास नलेखेर खाइ मात्रै। त्यसै गरी चुकाई मास, चुखाई मासमा पनि मास नलेख्ने है। ओ चुकाइनी नारी मासका युज गर्नुहुन्छ हैन, पसलैको तपाईहरुले सन्दर्भ लिन सक्नुहुन्छ। पसलमा चाहिँ कोही कस्टमर आयो भने ओ चुकाइनी नारी मासका युज गर्नुहुन्छ भनेर सोध्न सकियो। त्यसै गरी खाकी मासको मास नलेखेर ओ खाकिनी नारी मासिता भनेर पनि भन्न सकियो हैन, लेख्नुभयो भनेर है। सेन्सैगा ओ खाकिनी नारी मासिता, शिक्षकले लेख्नुभयो। एकदमै पोलाइट प्याटर्न, अघि नको भन्दा पनि यो अझै पोलाइट प्याटर्न हो है। ल अब हामीले यो प्याटर्नमा चाहिँ केही इक्जाम्पलहरू बनाएर हेरौँ, अझै क्लियर हुन्छ। ल मिन्नासान केही इक्जाम्पलहरू हेरौँ त। जस्तै बुच्चो वा ओखाइरिनी नारी मास, खाइरी मासबाट लिएको है। खाइरी मासको चाहिँ मास नलेखेर खाइरी लेख्यौँ अनि खाइरीको अगाडि चाहिँ ओ लेखेको। बस फर्किनुहुन्छ भनेको है, एकदमै रेस्पेक्टिभ है। तपाईँले अघि न चाहिँ जुन सोनकेइगो सिक्नुभएको थियो त्योभन्दा पनि अझै पोलाइट ल्याङ्ग्वेज हो कि यो भनेको है। बुच्चो वा ओखाइरिनी नारी मास, बस फर्किनुहुन्छ। त्यसै गरी सेन्सेई वा आतारासी कुरुमा ओ ओखाइनी नारीमासिता भनेको चाहिँ शिक्षकले सेन्सेई वा आतारासी कुरुमा नयाँ कार कुरुमा ओ ओखाइनी है, खाइमासको चाहिँ मास हटाएर खाइ मात्रै लेख्यो अनि खाइको अगाडि ओ है। ओखाइनी नारीमासिता किन्नुभयो, शिक्षकले नयाँ कार किन्नुभयो भन्दाखेरि चाहिँ हामीले यो फर्मेटमा भन्दा धेरै राम्रो है। त्यसै गरी कोनो होनवा सेन्सेइगा ओखाकिनी नारीमासिता है, खाकी मासको चाहिँ ओ खाकी लेखेको है, खाकी लेखेर अगाडि ओ लेखेको। यो किताब चाहिँ शिक्षकले लेख्नु भएको हो भन्दाखेरि यसरी भन्ने है, खाकी मासको खाकी मास नलेख्ने अनि अगाडि ओ। त्यसै गरी रामसानवा हिकौकिनी ओनोरिनी नारीमासेन है, नारीमासको यो अघि न जुन हामीले नारीमास फर्मेट लेखेको थियौँ त्यो नारीमासको नारीमासेन नेगेटिभमा बनाउँदा रामजी प्लेनमा चढ्नु हुँदैन, रामसानवा हिकौकिनी ओनोरिनी नारीमासेन, नोरीमासको चाहिँ मास नलेखेर नोरी मात्रै लेखेको अनि अगाडि ओ लेखेको है। रामजी प्लेनमा चढ्नु हुँदैन भन्दाखेरि पोलाइट तरिकाले यसरी भन्न सकियो। त्यसै गरी पासोकोन ओ ओचुखाइनी नारीमासका, तपाईँहरू चाहिँ सपमा काम गर्नुहुन्छ भने सपमा कस्टमरहरू आउँदाखेरि यसरी भन्न सकिन्छ, पासोकोन ओ ओचुखाइनी नारीमासका कम्प्युटर युज गर्नुहुन्छ है अथवा युज गर्सिन्छ भन्दाखेरि अब जसरी बुझ्नुहोस् तपाईँले नेपालीमा, तर के बुझ्नु पर्यो भने हामीले जापानीमा चाहिँ यो नारीमास भनेको अघि नै हामीले सोनकेइगो जुन सिकेको थियौँ त्योभन्दा पनि अझै पोलाइट फर्म हो है। तपाईँहरूले अब जस्तै पसलमा तपाईँहरूको सपमा चाहिँ कोही क्लाइन्टहरू आएर तपाईँहरूले यो भाषामा बोल्नुभयो भने एकदमै राम्रो मान्छन् कि उनीहरूले है। पासोकोन ओ ओचुखाइनी नारीमासका, चुखाइ मासको चुखाइ है, ओचुखाइनी नारीमासका कम्प्युटर युज गर्नुहुन्छ हो। यो फर्मेटमा चाहिँ हामीले बनाउन जान्नु पर्यो है। तपाईँहरूले पनि भोकेबुलरीहरू लिएर चाहिँ यो फर्मेटमा तयार गर्न सिक्नु सेन्टेन्सहरू। ल, त्यसै गरी जुन हामीले अहिले प्याटर्न सिक्यौँ नि हैन, ओ भर्ब मास नलेख्ने, नो मास नि नारीमास, जुन हामीले यो प्याटर्न सिक्यौँ हो, यो प्याटर्नमा चाहिँ कुनै भर्बहरू चाहिँ युज हुँदैन है। अब कस्तो भर्बहरू युज हुँदैन भनेपछि मास अगाडि एउटा अक्षर भएकोसँग यो ओ भर्ब नो मास नि नारी मास प्याटर्न युज नगर्ने। अब कस्तो, जस्तै सेकेन्ड ग्रुपमा पनि छन् नि मी मास, ई मास, ने मास, दे मास, त्यसै गरी लगाउँछु कि मास है, यिनीहरू सबै सेकेन्ड ग्रुप, मास अगाडि एउटा मात्रै अक्षर छ है। यो भर्बहरूसँग चाहिँ हामीले यो प्याटर्न युज नगर्ने, गलत हुन्छ है। अनि त्यसै गरी थर्ड ग्रुपमा पनि दुईटा मात्रै भर्ब छन्, कि मास अनि सी मास हो। कि मास र सी माससँग पनि युज हुँदैन। अब थर्ड ग्रुपमा त हुँदै हुँदैन, किनभने थर्ड ग्रुपमा मास अगाडि एउटा मात्रै अक्षर हुन्छ हैन, थर्ड ग्रुपमा त हुँदै हुँदैन। र सेकेन्ड ग्रुपमा पनि केही छन् जसको अगाडि चाहिँ मास अगाडि एउटा मात्रै अक्षर है, ने मास, ई मास, मी मास, दे मास हो। मास अगाडि एउटा मात्रै अक्षर भएकोसँग चाहिँ यो हामीले प्याटर्न युज नगर्ने। र अर्को भनेको एउटा तपाईँहरूले याद गर्नुपर्ने इकिमास है। इकिमाससँग पनि धेरै युज हुँदैन के यो प्याटर्न, किनभने त्यहाँको नेटिभहरूले चाहिँ यो इकिमास भन्ने भर्बसँग चाहिँ यो प्याटर्न युज गर्दैनन् है। र यस्तो इकिमास जस्तो वर्डको लागि, सीमास जस्तो वर्डको लागि, मिमास जस्तो वर्डको लागि चाहिँ हामीले पोलाइट तरिकाले भन्नको लागि यो भर्बहरूलाई केही चाहिँ स्पेसल रेस्पेक्टफुल भर्बहरू छन् है, त्यो हामीहरूले सिक्छौँ। अब ल हेरौँ। ल, त्यसै गरी अब चाहिँ हामीले तेइनै र सोन्केइगोको डिफ्रेन्स चाहिँ हामीले छुट्याउन सक्छौँ है। जस्तै तेइनैमा हामीले इमास भनेर चाहिँ सिकेको थियौँ भन्छु भन्दा, अब इमासको सोन्केइगो हुन्छ ओसियाइमास है। ओसियाइमास भनेको अब यो अरूलाई प्रयोग गर्दाखेरि के भन्सिन्छ हैन, भन्नुहुन्छ, भन्नुभएको थियो है, अरूलाई चाहिँ अरूको कुराहरू गर्दाखेरि हैन, तपाईँले हिजो केही कुरा भन्नुभएको थियो भन्दाखेरि चाहिँ त्यतिखेर ओसियाइमासको प्रयोग गरिन्छ है। इमास भनेको त्यही नै भयो, इमासको चाहिँ सोन्केइगो पोलाइट भर्जन भनेको ओसियाइमास। त्यसै गरी सीमासको चाहिँ नासाइमास हुन्छ है। अरूलाई जस्तै भलिबल खेल्नुहुन्छ भन्दाखेरि भलिबल ओ नासाइमासका भनेर सोध्न सकिन्छ है। सीमासको पोलाइट भर्जन सोन्केइगो हुन्छ नासाइमास। नासाइमास भनेको पनि गर्नुहुन्छ, खेल्नुहुन्छ भने जस्तै हो है, प्रयोग हुन्छ। त्यसै गरी सित्तैमास, सित्तैमास भनेको चिन्छु। अब चिन्सिन्छ, चिनी बक्सिन्छ, चिन्नुहुन्छ भनेर कसैलाई पोलाइट तरिकाले भन्दाखेरि चाहिँ गोजोन्जी देश भनेर भनिन्छ है। सित्तैमासको सोन्केइगो हुन्छ गोजोन्जी देश। यो चाहिँ तपाईँहरूले याद गर्नु नै पर्ने हुन्छ है। यो चाहिँ धेरै जसो मान्छेहरू जो जापान जानुहुन्छ उहाँहरूले चाहिँ याद गरेर पनि जानुभएको हुन्छ कि जति पनि ट्राभलरहरू पनि हुन्छ नि बाहिर फोरेन कन्ट्रीहरूबाट गएको जापान हो, तिनीहरूले पनि याद गरेकै हुन्छन् कि, किनभने यो शब्दहरू भनेको चाहिँ तपाईँहरूले काम गर्दाखेरि होइन, प्लस अब होटेलहरूमा, रेस्टुरेन्टहरूमा चाहिँ यस्तो कुराहरू, सपहरूमा, ठुल्ठुलो मलहरूमा यसरी चाहिँ बोलेको हुन्छन् कि। त्यसैले यो पोलाइट भर्जन हामीलाई याद हुनैपर्छ है। यो याद भएको झन् राम्रो, हुनैपर्छ भन्दा पनि याद भएको राम्रो, नत्र त्यही नै त हामीलाई आउँछ नै होइन। यो भर्जन त आउँछ, यो भर्जन पनि पोलाइट हो, तर यो भर्जन याद भयो भने झन् राम्रो भन्ने मात्रै कुरा हो है। ल, त्यसै गरी सित्तैमासको के हुन्छ त गोजोन्जी देश हुने रहेछ। र अर्को हेरौँ इकिमास, किमास अनि इमास हैन, जान्छु, आउँछु र छ, केही कुरा पनि छ, इमास भनेर भन्दा यसको चाहिँ सोन्केइगो हुने रहेछ इरास्याइमास है। अब केही कुरा पनि कसैलाई पनि तपाईँले भन्दाखेरि हैन आउनुहुन्छ, जानुहुन्छ, हुनुहुन्छ भन्दा त्यतिखेर हामीले इरास्याइमास प्रयोग गर्ने। इकिमास, किमास अनि इमास तिनटैको चाहिँ सोन्केइगो इरास्याइमास हुन्छ। र त्यसै गरी ताबेमास र नोमिमास दुवैको चाहिँ सोन्केइगो मेसी आगारीमास हुन्छ है। खानुहुन्छ, खाइसिन्छ, खाइबक्सिन्छ भन्दाखेरि अरूमा युज हुने है, जसलाई हामीले पोलाइट, जसलाई हामीले चाहिँ अब रेस्पेक्ट दिएर बोल्छौँ है जोसँग, त्यति बेला यो पोलाइट ल्याङ्ग्वेज युज गर्ने। त्यसै गरी मिमास हेर्छुको हुन्छ गोरानी नारीमास, हेर्नुहुन्छ हैन, अरूमा युज गर्दा गोरानी नारीमास, किनभने सोन्केइगो भनेकै अरूमा युज गर्ने हो, अरूलाई ठुलो बनाउने हो, अरूको भ्यालु ठुलो बनाउने हो हैन। त्यसैले यति यो जति पनि छ यो भनेको अरूलाई युज गर्दाखेरि है गोरानी नारीमास हेर्नुहुन्छ। मिमास भनेको के हो त हेर्छु हैन। त्यसै गरी कुरेमास भनेको दिन्छु थियो भने अब दिनुहुन्छ भन्दाखेरि कुदासाइमास, कुरेमासको चाहिँ सोनकेइगो कुदासाइमास। यति चाहिँ तपाईँहरूले याद गर्नु नै पर्ने हुन्छ है। यो भनेको त्यही नैको चाहिँ पोलाइट भर्जन सोनकेइगो, जुन चाहिँ हामीले यो लेसनको बुकहरूमा पनि छ है यसको बारेमा चाहिँ। ल अब यसलाई लिएर हामीले केही सेन्टेन्सहरू बनाऊँ। ल केही इक्जाम्पलहरू हेरौँ। राम सानवा राइस्यु सुच्यौ सुरुतो ओस्याइमास है, ई मासको सोनकेइगो ओस्याइमास। रामजीले आउने हप्ता बिजनेस ट्रिप गर्छु भनेर भन्नुहुन्छ है। ई मासलाई चाहिँ हामीले ओस्याइमास मोर पोलाइटमा बनाएको। त्यसै गरी गोस्युजिन्नो ओ नामाए वा नान्तो ओस्याइमासका है, यो चाहिँ के हो भने तपाईँहरूले कसैलाई पनि है, कसैको नाम जस्तै अब तपाईँको बुढोको नाम के हो होइन, what is your husband name भनेर सोद्धाखेरि हामीले यो तरिकाले सोध्न सकिन्छ। गोस्युजिन्नो ओ नामाए वा नान्तो ओस्याइमासका। अब अरूलाई एकदमै रेस्पेक्टिभ तरिकाले सोध्नु पऱ्यो नि त हामीले होइन, रेस्पेक्ट दिएर सोध्नु पऱ्यो, त्यसैले ई मासका नभनेर ओस्याइमासका भनेर सोध्ने है। यो चाहिँ हामीले यो फर्मेटहरू याद गरिराख्नु होला। जस्तै अब तपाईँहरूलाई भोलिको दिनमा गएपछि चाहिँ चाहिन्छ के चाहिन सक्छ होइन, त्यही नै त आउँछ, तर यो फर्मेट पनि थाहा पायो भने झन् राम्रो, प्लस पोइन्ट होइन, प्लस पोइन्ट त भयो झन् राम्रो नि त। त्यसै गरी अब नेक्स्ट हेरौँ है, क्यौवा नानी हो नासाई मासका होइन, सी मासको नासाई मास। क्यौवा नानी हो नासाई मासका, आज के गर्नुहुन्छ है, पोलाइट तरिकाले कसैलाई सोद्धाखेरि आज के गर्सिन्छ नेपालीमा, के गरी बक्सिन्छ भने जस्तै क्यौवा नानी हो नासाई मासका, आज के गर्नुहुन्छ है, सीमासको नासाई मास सोनकेइगो। त्यसै गरी कोनो खाइस्यानो रुरु वा गोजोन्जी देशका है, रुरु भनेको चाहिँ रुल नियम है, यो कम्पनीको नियम थाहा छ सित्ते इमासका भनेर सोध्थ्यौँ नि त हामीले होइन, रुरु वा सित्ते इमासका। अब सित्ते इमासका नभनेर गोजोन्जी देशका है, कोनो खाइस्यानो रुरु वा गोजोन्जी देशका, यो कम्पनीको नियम थाहा छ, पोलाइट फर्म हो के, त्यसरी पनि सोध्न मिल्यो, तर यो अझै त्योभन्दा झन् पोलाइट फर्म है। त्यसै गरी नेक्स्ट हेरौँ, बुच्चो वा इमा खाइगी सिचु नि इरास्याइमास। बस अहिले खाइगी सिचु मिटिङ रुममा हुनुहुन्छ, इमासको चाहिँ इरास्याइमास है सोनकेइगो। त्यसै गरी इकिमासको पनि होइन, दोचिरा ए रियोकौनी इरास्याइमासका है, दोचिरा भनेको चाहिँ दोकोको पोलाइट फर्म, किनभने अब सबै पोलाइट फर्म भएपछि हामीले पोलाइट फर्मै युज गर्नुपर्छ है, अनि बल्ल प्रोपर सेन्टेन्स बन्छ जापानमा। दोचिरा ए रियोकौनी इरास्याइमासका, कहाँतिर भ्रमणको लागि जानुहुन्छ होइन, इकिमासको इरास्याइमास। यसरी चाहिँ हामीले बनाउने। ल अरू पनि ताबेमास, नोमीमास, त्यसै गरी कुरेमास भरभरसँग पनि बनाऊ है इक्जाम्पल। ल त्यसै गरी ताबेमासलाई के भनिन्छ त, ताबेमास अनि नोमीमासको सोनकेको के हुन्छ त, मेसी आगारीमास है। अब अरूलाई तपाईँले केही कुरा खानुहुन्छ, पिउनुहुन्छ अथवा खाइसक्नुभयो, पिसक्नुभयो भन्दाखेरि नोमी मासिताका, ताबे मासिताका। अब कोही एकदमै रेस्पेक्ट दिने मान्छेहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ मेसी आगारी है मासका भनेर चाहिँ सोध्न सकिन्छ, मेसी आगारी मास। जस्तै राम सानवा मौ हिरो गोहान ओ मेसी आगारी मासिताका भनेको रामजीले अलरेडी है खाना खाइसक्नुभयो भनेर चाहिँ सोधेको है, एकदमै पोलाइट फर्म। सेम ताबेमास, ताबेमासको जसरी हुन्थ्यो नि ताबेमासिताका राम सानवा मौ हिरो गोहानो ताबेमासिताका, रामजीले अलरेडी खाना खाइसक्नुभयो भनेर सोधिन्थ्यो। अब त्यही ताबेमासको ठाउँमा हामीलाई सोनकेइगो आयो नि त, ताबेमास र नोमीमासको के हुने रहेछ त मेसी आगारी मास होइन। अब त्यसैलाई चाहिँ हामीले सोधेको मासिता प्याटर्नमा राम सानवा मौ हिरो गोहानो मेसी आगारी मासिताका, रामजीले अलरेडी खाना खाइसक्नुभयो भनेर चाहिँ सोधेको है पोलाइट फर्ममा। त्यसै गरी नोमी मासको पनि हेरौँ, ओसाके ओ मेसी आगारी मासका, रक्सी पिउनुहुन्छ, पिसिन्छ अथवा पिबक्सिन्छ होइन। ओसाके ओ नोमी मासका पनि सोध्न मिल्छ, तर अब सोनकेइगो हामीलाई आएपछि यो प्याटर्नमा सोधे झन् राम्रो है। ओसाके ओ मेसी आगारी मासका भनेर सोधे एकदम राम्रो, लोभ्याउँदो ल्याङ्ग्वेज भनौँ न है, लोभ्याउँदो शैली हो कि यो भनेको चाहिँ। कोनो सिरियो ओ गोरानी नारीमासिताका है, मिमासको के हुन्छ त गोरानी नारीमास। यो डकुमेन्ट हेरिसक्नुभयो होइन, कोनो सिरियो ओ मिमासिताका भनेर पनि सोध्न मिल्यो, तर अब त्यसलाई अझै पोलाइटली सोध्छु भन्दाखेरि कोनो सिरियो ओ गोरानी नारीमासिताका भनेर सोध्न मिल्यो है।
त्यसै गरी सेन्सेइगा सेचुमै सिते कुदासाई मासिता, कुरे मासको चाहिँ के हुने भयो त सोनकेइगो कुदासाई मास, शिक्षकले व्याख्या गरिदिनु भयो हैन भन्दाखेरि कुदासाई मासिता। अब कुरे मासिता पनि भन्न मिल्छ, तर कुरे मासिता भन्दा पनि अझै हामीले पोलाइट फर्म आयो नि त अब हैन, त्यसैले मोर पोलाइट हामीले युज गरेको। ल मिनासान सबैले बुझ्नुभयो जस्तो लाग्छ। ल अब हामी आजको लेसनको नेक्स्ट ग्रामर प्याटर्नतिर जाउँ। त्यसै गरी हाम्रो नेक्स्ट ग्रामर प्याटर्न पनि सेम अघि न नारी मासको जस्तै छ है। ओ भर्बको मास नलेख्ने, सेम अघि जस्तै, अनि कुदासाई लेखेको छ यहाँ। अघि न नारी मास लेखेको थियौँ, अहिले कुदासाई। जुन हामीले भर्बको ते फर्म कुदासाई, कुनै पनि कुरा कसैलाई रिक्वेस्ट गर्दाखेरि भर्बको ते फर्म कुदासाई प्रयोग गर्थ्यौँ भने हो त्यो ते फर्म कुदासाई भन्दा पनि पोलाइट हो कि यो भनेको है। तपाईँले कसैलाई केही कुराको चाहिँ रिक्वेस्ट गर्दाखेरि तपाईँहरूले यो फर्मेटमा भन्न सक्नुहुन्छ है। जस्तै अब इक्जाम्पलहरू हेरौँ। कोचिरानी ओ नामाए ओ ओ खाकी कुदासाई है, खाकी मासको चाहिँ मास हटाएर खाकी मात्रै लेखेको। यहाँ है कोचिरानी ओ नामाए ओ ओ खाकी कुदासाई भनेको यहाँ नाम लेख्नुहोस् प्लिज अथवा लेखिदिस्यो भन्न खोजेको जस्तो के हैन, एकदमै फुर्काएर बोलेको जस्तो हैन। कोचिरानी ओ नामाए ओ ओ खाकी कुदासाई, खाकी मासको। र एउटा कुरा अझै है, यो जुन फर्मेट छ सेम अघि न जस्तै मास अगाडि एउटा मात्रै लेटर भएकोसँग युज हुँदैन, जस्तै थर्ड ग्रुपसँग पनि हुँदैन सीमास र किमास, र सेकेन्ड ग्रुपमा पनि मास अगाडि जति पनि एउटा अक्षर छ ने मास, दे मास, ई मास, यिनीहरूसँग पनि यो फर्मेट युज हुँदैन। र अर्को इरासियाई मास है, ई मास, इकी मास र की मासको चाहिँ सोनकेइगो इरासियाई मास, ओसियाई मास भनेको चाहिँ ई मासको सोनकेइगो। र अर्को गोजोन्जी देश सित्तेई मास, नासाई मास सी मासको भयो, र कुदासाई मास कुरे मास, यिनीहरूसँग पनि हुँदैन यो प्याटर्न चाहिँ युज। यो प्याटर्न युज हुने भनेको दुईटा मात्रै, एउटा ताबे मास र नोमी मासको लागि जुन हामीले मेसी आगारी मास भनेर युज गर्थ्यौँ, एउटा मेसी आगारी माससँग युज हुन्छ, र अर्को गोरान भनेको चाहिँ हेर्नुहोस् मिमासवाला जुन थियो नि गोरानी नारी मास हो, त्यो गोरान चाहिँ प्रयोग हुन्छ यो फर्मेटमा। अरू यति प्रयोग हुँदैन र मास अगाडि एउटा अक्षर भएको पनि प्रयोग हुँदैन। ल त्यसै गरी नेक्स्ट इक्जाम्पल हेरौँ। जिउजी मादे सेचुमेई ओ ओ किकी कुदासाई, किकी मासको चाहिँ मास हटाएर किकी है, 10 बजेसम्म व्याख्या सुनिदिनुहोस् प्लिज, सुनिदिस्यो भने जस्तो है। जिउजी मादे सेचुमेई ओ ओ किकी कुदासाई, किकी मास। त्यसै गरी दौजो ओ मेसी आगारी कुदासाई है, मेसी आगारी मास भनिन्छ, मास हटाएर मेसी आगारीको अगाडि ओ लेखिदिएको, लिनुहोस्, खानुहोस्, खाइसियोस् भनेको के हैन। त्यसै गरी दौजो गोरानी नारी मास नभएर यहाँ कुदासाईसँग प्रयोग हुँदा दौजो गोरान कुदासाई, लौ हेर्नुहोस्, हेर्सियोस् भनेर चाहिँ भनेको। ल यही हो हाम्रो लेसन 49 को चाहिँ ग्रामरहरू। अरू पनि केही सानो कुराहरू छ, त्यो पनि हेरिहालौँ है एकचोटि। ल तपाईँहरूले याद गर्नुभएछ भने हामीले अहिलेसम्म जापानी ल्याङ्ग्वेज पढेकोमा नाउनमा कतै ओ लगाउँछौँ, कतै गो लगाउँछौँ है, जस्तै खाजोकु भन्दाखेरि गो खाजोकु भनिन्छ, नामाए भन्दाखेरि ओ नामाए भनेर भनिन्थ्यो। यो किन भनिन्थ्यो है, आज त्यही बारेमा हामीले पढ्दैछौँ। अब जापानमा चाहिँ तपाईँको वर्डहरू चाहिँ अब जस्तै अब कतिपय तपाईँको कुनी, सिगोतो है, जस्तै इकेन, च्युमोनहरू जति पनि वर्डहरू छन् यिनीहरू हो, यिनीहरू भनेको कुनै जापान बनेका छन् र कुनै चाइना है। जापान ओरिजिन भनेको जापानमा बनेको र चाइना ओरिजिन भनेको चाइनामा बनेको। जापानमा बनेको कुरालाई जापान ओरिजिन, जापानमा बनेको जति पनि नाउन छन्, ना एक्जेक्टिभ छन्, ई एक्जेक्टिभ छन् है, तिनीहरूमा चाहिँ ओ लगाइन्छ अगाडि है। अब कुन कुनमा ओ लगाइन्छ हामीले यहाँ हेर्छौँ। र त्यसै गरी चाइनिज ओरिजिन जुन चाहिँ चाइनामा बनेको तिनीहरूको अगाडि चाहिँ फेरि गो लगाइन्छ। जस्तै नाउनमा चाहिँ हेरौँ त कुनी भयो, ओ कुनी भनिन्छ है, सिगोतो, ओ सिगोतो, यिनीहरू भनेको सबै जापानमा ओरिजिन भएको। खाने पैसा, ओ खाने है, साके, ओ साके, रक्सी, चिया, ओ चिया, चिया होइन टी, नामाए, ओ नामाए। त्यसै गरी मिजुको अगाडि पनि ओ मिजु भनेर भनिन्छ नि त। त्यसै गरी ना एक्जेक्टिभ पनि छन्, ज्यौजु, ओ ज्यौजु होइन, हिमा, ओ हिमा भनेर भनिन्छ। त्यसै गरी गेन्कीलाई पनि ओ गेन्की देशका भनेर भन्थ्यौँ, हो त्यही हो।
ओ लगाउने ठ्याक्क, किनभने यिनीहरू भनेको जापानमा ओरिजिन भएको। र ई एक्जेक्टिभ पनि इसोगासी र वाखाई, ओ इसोगासी त्यसै गरी ओ वाखाई भनेर भन्न सकियो है। र नाउन जुन चाहिँ चाइनामा बनेको, जस्तै इकेन भनेको विचार है, गो इकेन भनिन्छ, ओ इकेन भनिँदैन, किनभने यो भनेको चाइना ओरिजिन हो। गो इकेन, चाइना ओरिजिनमा गो युज गर्ने। च्युमोन अर्डर, गो च्युमोन होइन, रेस्टुरेन्टहरू जानुभयो भने अर्डरहरूको लागि यो च्युमोन, गो च्युमोन। गो खाजोकु है, गो आन्नाई भनेको गाइड है, गो आन्नाई। गो जिउस्यो एड्रेस। त्यसै गरी ना एक्जेक्टिभ सिनसेचु काइन्ड, गो सिनसेचु। गो नेसिन भनेको चाहिँ डेडिकेटेड है। त्यसै गरी एडभर्ब क्रिया विशेषणहरू जिउनी भनेको स्वतन्त्र, गो जिउनी र युक्कुरी, गो युक्कुरी बिस्तारै स्लोली। तपाईँहरूले बुकमा कतै पनि अब गो र ओ लागेको हेर्नुभयो भने यसरी चाहिँ बुझ्नु होला है। जापान ओरिजिन भएको वर्डहरूको अगाडि ओ लगाइन्छ, नाउन, ना एक्जेक्टिभ र ई एक्जेक्टिभ है। र त्यसै गरी चाइना ओरिजिन नाउन, ना एक्जेक्टिभ र एडभर्बहरूमा अगाडि चाहिँ गो लगाइन्छ। ल केही इक्जाम्पलहरू हेरौँ। ल हामीले चाहिँ होइन कहाँतिर ओ लगाउने कता गो लगाउने भनेर थाहा पाइसकेपछि अब हामीलाई प्रोपर चाहिँ तपाईँको केइगो बनाउन आयो नि त होइन, अनरिफिक जुन हामीले चाहिँ यस लेसनमा पढ्यौँ केइगोको बारेमा पोलाइट ल्याङ्ग्वेज त्यो आयो हो। त्यसैले अब हामीले पोलाइट ल्याङ्ग्वेज आएपछि सेन्टेन्स पनि पोलाइट ल्याङ्ग्वेजमै हुनु पर्यो के है। जस्तै इक्जाम्पल हेरौँ त यहाँ, कोको नि नामाए तो जुस्यो ओ ओखाकी कुदासाई है, मास हटाएर अघि नैको फर्मेटमा ओखाकी कुदासाई भनेको यहाँ नाम र ठेगाना लेख्नुहोस् प्लिज भनेको, यो भनेको नर्मल सेन्टेन्स भयो। तर अब तपाईँहरूले यो ओखाकी कुदासाई भनेको त तपाईँको केहीको हो नि त, जुन हामीले पोलाइट फर्म सिकेको होइन, पोलाइट फर्म सिकेको हो। यसमा चाहिँ हामीले यो युज गर्न मिलेन के, गलत हुन्छ है। अब यसमा हामीले यो ओ अनि भर्बको मास नलेखेर कुदासाई फर्मेटमा युज गर्नको लागि यो भनेको त पोलाइट भयो। अब योसँग युज गर्नको लागि यसरी लेख्नु पर्यो है। कोको पोलाइट फर्म कोचिरा भयो, कोचिरानी नामाए, अघि नै पनि मैले भन्थेँ नामाए भनेको चाहिँ तपाईँको नामाएको अगाडि ओ लाग्छ होइन, जापानिज ओरिजिन भयो। कोचिरानी ओ नामाए तो ज्युस्यो भनेको चाइनिज ओरिजिन भयो, त्यसैले ज्युस्योको अगाडि गो लगाउने। कोचिरानी ओ नामाए तो गो ज्युस्यो ओ ओखाकी कुदासाई हो। यसरी लेख्नुभयो भने यो भनेको कम्प्लिट केइगो सेन्टेन्स, कम्प्लिट पोलाइट सेन्टेन्स हुन्छ, यो भनेको सही हुन्छ है। अब हामीले केइगो लेख्न जान्ने नि त, त्यसैले यो फर्मेटमा लेख्न जान्नु पर्यो। त्यसैले ओ कता लगाउने गो कता लगाउने अब बिस्तारै बिस्तारै पनि हामीले नयाँ नयाँ बुझ्दै जान्छौँ। अहिलेसम्मको लागि चाहिँ जुन मैले लेखिदिएको छु लिस्ट ओ र गो लगाउने त्यो चाहिँ हेर्नु होला। र त्यसै गरी आजको लास्ट यस लेसनको चाहिँ लास्ट भनौँ पोलाइट फर्म अफ ते फर्म, जसलाई चाहिँ मासिते भनेर पनि भनिन्छ है। अब यो फर्मेट कसरी बनाउने भनेपछि चाहिँ मास नलेख्ने, मास नलेखेर मासिते लेखिदिने के है। जस्तै न्युसु ओ किते बिक्कुरी सिमासिता, हामीले पहिला बनाउँथ्यौँ नि त किकी मासको ते फर्म के हुन्थ्यो त किते हुन्थ्यो होइन, किकी मासको ते फर्म। न्युज सुनेर अचम्मित भए होइन। अब चाहिँ हामीलाई मासिते भन्ने युज गर्न आइसकेपछि कसरी बनाउन सकिन्छ भने न्युसु ओ किकी अनि त्यसपछि किकी मास हुन्छ नि त होइन, मासको सट्टामा मासिते लेखिदिएको, न्युसु ओ किकी मासिते बिक्कुरी सिमासिता। न्युज सुनेर अचम्मित भए, एकदमै पोलाइट हो कि यो भनेको है। ठुलो मान्छेहरूसँग कुरा गर्दाखेरि, रेस्पेक्टफुल मान्छेहरूसँग कुरा गर्दाखेरि चाहिँ यो मासिते फर्मेटमा युज गर्न सकिन्छ, हामीले भन्न सकिन्छ है। ते फर्ममा हामीले पहिला भने जस्तै अब ते फर्म युज नगरेर मासिते लगिदिने, मासको सट्टामा मासिते जोडिदिने। सेन्सेइनी हानासी मासिते, अब के भन्यो त आनसिन सिमासिता भनेको चाहिँ के हो त शिक्षकसँग कुरा गरेर है, शिक्षकसँग कुरा गरेर ढुक्क भए भनेको है। आनसिन सिमासिता भनेको ढुक्क भए है। हानासी मास, हानासी मासको चाहिँ मास हटाएर मासिते, हानासी मासिते, सेन्सेइनी हानासी मासिते आनसिन सिमासिता ढुक्क भए। तोमोदाचिनी आइमासिते है, साथीलाई भेटेर उरेसी खात्ता देश भनेको चाहिँ खुसी भए भनेको है। तोमोदाचिनी आत्ते भन्थ्यौँ पहिला चाहिँ, आइमासको आत्ते भनेर भन्थ्यौँ, साथीलाई भेटेर खुसी भए भन्दा उरेसी खाता देश, तोमोदाची नि आत्ते उरेसी खाता देश। अब हामीलाई आइमासको मासिते प्याटर्न आइसकेपछि तोमोदाची नि आइमासिते उरेसी खाता देश, साथीलाई भेटेर खुसी भए। त्यसै गरी सेन्सेई नि हानासिते आन्सिन सिमासिता पहिला भन्थ्यौँ, अब मासिते आइसकेपछि हानासी मासको मास नलेखेर मासिते लेखिदिने है। यो मासिते प्याटर्न, यो भनेको चाहिँ पोलाइट फर्म अफ ते फर्म हो। ल, सबैले बुझ्नुभयो जस्तो लाग्छ। लेसन 49 मा नयाँ कुरा सिक्नुभयो फेरि होइन, केगोको बारेमा। तर यदि तपाईँलाई पेसिभ फर्म है, जुन हामीले पहिला पनि पढेको हो लेसन 37 है, मलाई जहाँसम्म लाग्छ लेसन 37 मा हो सायद, लेसन 37 मा हामीले पेसिभ फर्म पढेको थियौँ भने हामीलाई चाहिँ यो फर्म बनाउन केही गाह्रो थिएन, जुन हामीले सुरुमा केइगो बनाउन सिक्यौँ होइन, मास अगाडि रहेको ई स्वरलाई आ स्वरमा लिएर रेमास लेख्ने, अनि त्यसै गरी अनि नयाँ नयाँ प्याटर्नहरू भनेको अब त्यो भनेको बिस्तारै तपाईँहरू लेख्दै जानुहुन्छ, पढ्दै जानुहुन्छ, आउँदै गर्छ। ल, सबैले राम्रोसँग मेहनत गर्नुहोला। नेक्स्ट भिडियोमा 49 को भोकेबुलरी र खाइवा ट्रान्सलेसनको राखिदिनेछु। तबसम्मको लागि गाम्बाते मिन्नासान, माताने।